ठिक छ है। नमस्कार
नमस्कार। एकदम
निकोलस भुसालजी, मैले धेरै जतिलाई म कमल भुसाल हो भन्ने थाहा छैन, किन भन्दा मैले कमल यात्री लेखेको छु
हामी एउटै रहेछ, म पनि कमल भुसाल हो, हामी जिउने रहेछ
है। खुसी लाग्यो मलाई।
मेरो।
कता कता अब एउटा भुसाल परिवारको आवाज केन्द्रमा पुग्छ कि, एउटा देशको मेन जिम्मेवारी लिने ठाउँमा पुग्छ कि भन्ने खुसी पनि लागेको छ।
हजुर,
चुनाव हुन्छ जस्तो लाग्छ?
अब यसो काठमाडौँ अस्ति गएर बुझ्दाखेरि चाहिँ कसैले हुन्छै भनेनन् कि त्यहाँनिर, अब फेरि हुन्न भनेर पनि भन्नु मिलेन।
चुनाव
तर मैले यसो बुझ्दाखेरि चाहिँ 1 गतेदेखि 4 गतेसम्म चाहिँ देशमा ठुलै आन्दोलन, एउटा विद्रोह हुँदैछ। त्यसपछि पर्सिदेखि भनौँ होइन।
ए फाउनको 1 गतेदेखि।
अनि त्यो हुँदाखेरि चाहिँ यो हिन्दू राष्ट्र स्पेसली राज संस्थाको स्थापनाको लागि चाहिँ यो अगाडि बढिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ चुनावलाई प्रतिकूल असर पर्छ र हुने सम्भावना अलिकति ठिकठाक देखिएको छ।
धेरै सोच्ने बनाउनु भयो त यो कुराले। भनेपछि अब हिन्दू राज्य आउने, राजा आउने खालको लक्षण 1 गतेबाट सुरु हुँदैछ।
त्यो हुँदैछ।
अथवा चुनाव भइहाल्यो भने मलाई अलिकति बुझ्न मन लागेको कुरा, धेरै ठाउँमा मैले के देखेँ के अहिले म तराईतिर जुन यो ठाउँको बारेमा पनि अहिले हामीले कुरा जोडौँला होइन, तपाईँको चुनाव क्षेत्रमा म अलिकति भित्र गाउँतिर घुमेँ, धेरै मान्छेको मनमा निकोलस भुसाल भन्ने छ, उहाँलाई जिताउनु पर्छ भन्ने छ। तर धेरै जनतालाई के भ्रम रहेछ भने तपाईँको चुनाव चिन्ह घन्टी हो भन्दा रहेछन् कि।
हो, एकदमै एकदमै धेरै नै भएको छ।
त्यो तपाईँलाई पनि कति अनुभव भयो होला होइन? त्यो तपाईँ र जुत्ताको सम्बन्धको बारेमा अलिकति मलाई।
अब सबैलाई मैले लाइभ छ यो क्लियर पनि गराउन चाहन्छु है। अनि के क्लियर गराउन चाहन्छु भन्दाखेरि चाहिँ जहाँ गए पनि ल तपाईँलाई नै भोट भनेर लगभग सबैतिर छ र मेरो चुनाव चिन्ह घन्टी होइन है, मेरो चुनाव चिन्ह चाहिँ जेन्जीको जुत्ता हो। र यो कसरी भयो भन्दाखेरि चाहिँ अब लामो कुराहरू छ, खास तिनवटा एजेन्डा नमिलेर हो कि है।
हजुर
अब घन्टीमा चाहिँ एउटा वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल हुनु पर्यो भन्दाखेरि चाहिँ त्यहाँको कसैले पनि मानेनन् त्यो कुरा। अनि महामन्त्रीलाई मैले प्रदेश खारेज गरौँ भन्दाखेरि त्यो पनि कसैले पनि मानेनन्। र अर्को कुरा भने नेपालको जल जङ्गल जडीबुटीहरू सबै कुरा सदुपयोग आर्थिक क्रान्ति गरौँ भन्दा पनि नमानेपछि चाहिँ मैले चाहिँ अब भएन, यो घन्टीबाट पार नलाग्न नि सक्छ, यसरी त देश बन्दैन, एजेन्डा त क्लियर हुनु पऱ्यो, मसँग त क्लियर खाएका छ।
हजुर
शिक्षा स्वास्थ्य फ्री गर्ने, रोजगार गर्ने सबैले भन्छन्, कसरी गर्ने भन्नु पऱ्यो नि त। त्यो भइसके पछाडि हामीसँग त कमसेकम क्लियर भिजन त छ, क्लियर प्लानिङ त छ। हामीले त नेपालको स्रोतहरू सदुपयोग गरेर एक वर्षभित्र शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्न सक्छौँ। 3 वर्षमा, अहिले चाहिँ हामीले 1 वर्षमा एक पालिका 300 रोजगार भनेर सङ्कलन वितरण केन्द्र नर्सरी हामीले बनाइरहेछौँ, यो बनाउन सक्छौँ होइन। र अर्को भनेको जे होस् नेपाललाई चाहिँ करोडपति बनाउन सक्छौँ भने चाहिँ त्यति नगरे त हुँदैन नि त। अनि नेपालले बुझ्ने भनेको तिनवटा कुरा हो कि है।
हजुर
मेनली अर्थतन्त्रको आधार एउटा उत्पादन हो भने अर्को भनेको हिन्दुइजम, बुद्धिज्म र टुरिज्म हो कि। यो तिनवटा जम छन् नि, हिन्दुइजम, बुद्धिज्म र टुरिज्म होइन।
हजुर हजुर
यो तिनवटा चाहिँ नेपालको मेन त्रिसूत्र जस्तो हुन् कि नेपालको विकासका लागि के। किन भन्दाखेरि 2-3 अरब भनौँ न हिन्दू छन्, हाम्रै छिमेकीमा 1 अरब जति छन् होइन।
हजुर
यिनीहरूको मुख्य स्थान भनेको चाहिँ पशुपतिनाथ, मुक्तिनाथ। 1% मात्र आए पनि 3 अरबको कति आयो, 3 करोड आयो होइन। बुद्धिस्ट भने 1 अरब 12 करोड बुद्धिस्ट छन् होइन।
हजुर
उनीहरूको मुख्य स्थान चाहिँ लुम्बिनी हाम्रै गाउँ हो। 1% मात्र बुद्धिस्ट ल्याउन सक्यो भने 1 करोड 12 लाख टुरिस्ट आयो होइन।
हजुर हजुर हजुर
अनि यसरी अब त्यही भएर हिन्दुइजम, बुद्धिज्म र टुरिज्म बनाउनको लागि चाहिँ वैदिक सनातन हिन्दू बुद्ध अधर्मको राज्य हुन्, धर्मको राज्य हुनुपर्छ। अर्को कुरा भनेको नेपालको जति पनि स्रोतहरू छन् है, यही हेर्नु यो पुरै जङ्गलभरि सालै साल छन् कि सर, एभ्रिवेयर के अब हुन्छ नि होइन।
हजुर।
अब यहीदेखि यो हेऱ्यो भने अब तपाईँ यही बाटोमा हिँड्नु न अब अलिकति होइन, अब त्यो छ होइन।
होइन, धेरै ठाउँमा त कुहिएर फालेको त्यो मैले देखेको छु।
सपोज हरेक ठाउँ यस्तै छ, म यो एरियाको मात्र कुरा गर्छु, यहीँ घरको मात्र है।
हजुर हजुर,
यो घर 3 ठाउँको बिचमा छ है त,
यसो देखाइदिनु होला है त।
यता बर्मा चोक, यतापट्टि उया चोक होइन, त्यहाँबाट भित्र आउनु मिल्छ।
हजुर हजुर
यतापट्टि बोलबम होइन, भन्नु खोजेको शिवको स्थान, यता बर्माको स्थान, यतापट्टि नारायणपुर नारायणको स्थान के होइन।
हजुर हजुर, हेर्नु त,
फेरि ठाउँ हेर्नु न, यो सैना मैना, सैना मैना भनेको के हो थाहा छ हजुरलाई?
मैना भनेको त हामीले एउटा मैना चरी भन्छौँ सामान्य अर्थमा, यसो कुनै अलि साहित्यिक।
होइन। यसको इतिहास के, यहाँ राजाको गुहा रानीको गुहा छ यहाँनिर, तपाईँले देख्नु भएको छ नि त। त्यो कसरी भयो यो थाहा छ हजुरलाई भन्दाखेरि चाहिँ खास मैना भनेको पार्वतीको आमाको नाम हो कि है।
हजुर हजुर, चिन्ह चिन्ह।
पार्वती त चिन्नुभयो होइन, महादेव पार्वती होइन।
हजुर
महादेव पार्वती हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ के थियो भन्दाखेरि पार्वतीको बुवाको नाम चाहिँ हिमवान, उनको राज्य चाहिँ पर्वत, पार्वतीको आमाको नाम मैना, उहाँको यहाँ होइन।
हजुर
अनि यहाँको जुन राजा रानीको छोरी चाहिँ पार्वती।
हजुर
त्यसपछि पार्वतीको चाहिँ यहाँबाट बिहा भएर उता जानुभयो, पर्वतमा जानुभयो, के अरे मुक्तिनाथ जानुभयो, त्यहाँनिर बस्नुभयो होइन, मुस्ताङमा बस्नुभयो उहाँहरू।
भनिसकेपछि मैना भनेको चाहिँ मैना र सैना लागेको ठाउँ भएर मैनाले चाहिँ यो मैना सैना मैना भयो हाम्रो यो, होइन। मैनाको बगर चाहिँ कुन?
मैना बगर।
मैना बगर, होइन। भन्न खोजेको यो एरिया सबै मैनाको एरिया हो कि, पार्वतीको नि आमाको एरिया हो कि, होइन। यो मात्र एरिया हेरौँ न।
यो घरकै बारेमा कुरा चल्यो होइन,
अनि अर्को भनेको यो रानीको बगैँचा, रानी बगिया, रानी बगिया, अनि बगैँचा बगिया भनेको बगैँचा हो नि त।
रानी बगैँचा।
यो रानी थियो नि, रानीको बगैँचा, यो मैनाको बगैँचा यहीँनिर छ, होइन। ए उतापट्टि हेर्नु अब टामनगर त्यस्तै भयो, त्यतापट्टि मुक्तिनाथ धाम भयो, त्यसपछि बेल भनेको शिवजीको बेल भएको बास भयो। त्योभन्दा अलिकति उतापट्टि हेर्नु हाम्रो खसौली बजारहरू भयो, त्योभन्दा अलिकति उता देवीहरूको नगर देवीनगर, कालिकाको नगर कालीनगर, कालिका नगर, अलिकति उता ज्योतिनगर, दिपनगर, कस्तो राम्रो ठाउँ कि शङ्कर नगर, शिवपुर, शिवनगर, होइन। सोच्नु त यत्तिकै भएर यो नामहरू, होइन। यो भैरवको स्थान भैरव स्थान, भैरवको गाउँ भैरव, होइन। अब कस्तो कस्तो छ कि यो कुराहरू कि अब यो, होइन।
तपाईँलाई के मैले, तपाईँ सुन्नुहोस् न, तपाईँको जति बाहिर देख्दाखेरि सोचेको थिएँ मैले, त्योभन्दा तपाईँको उमेर पनि यति सानो छ, कम छ होइन।
अनि
तपाईँ एउटा डाक्टर, एउटा त्यो पढाइतिर मात्रै केन्द्रित नभएर तपाईँले यो धर्मका कुरा, अब यो ठाउँका कुराहरू, यिनी हरेक कुरा, उता कृषि क्रान्तिका कुरा, जडीबुटीका कुरा, यिनी तपाईँलाई कहाँबाट यति सरस्वती बोलेको बोले होइन, तपाईँ म अचम्म लाग्छ कि होइन तपाईँको?
खास के भयो भन्दाखेरि सङ्गत हुँदो रहेछ क्या सर, है। तपाईँले कस्तो मान्छेको सङ्गत गर्नुहुन्छ र कस्तो मान्छेको कुरा सुन्नुहुन्छ is more important thing के, है।
एकदम एकदम
जस्तो मैले चाहिँ काहीँ मान्छेहरूको सङ्गत गर्दिनँ र कोही पनि मान्छे कुरा काट्छ नि त्यो मान्छे मैले कुरै सुन्दिनँ कि सर। त्यो कोहीले आएर तपाईँको कसैको बारेमा नराम्रो कुरा गरिरहेको छ भने त्यसले अन्त्य गरेर फेरि तपाईँको बारेमा नराम्रो कुरा गर्छ कि, होइन।
100% 100% हो हो।
त्यस्तो मान्छेहरूसँग कुरा गरेर समय छैन कि। तिन प्रकारको मान्छे हुन्छ कि, होइन। एडल्ट्सहरूले चाहिँ एकदम कम दिमाग भएको मान्छेहरू चाहिँ व्यक्तिको कुरा गर्छ कि, होइन। यो यस्तो, यो यस्तो, केपी यस्तो यस्तो, यो व्यक्तिको कुरा भनेको यो एभरेज एकदम कम दिमाग भएको मान्छेले हो कि, होइन।
हजुर।
अलिकति ठिकठाक दिमाग भएको मान्छेले चाहिँ आफ्नो ठाउँ आफ्नो गाउँ यस्तो कुराहरूको प्लान कुरा गर्छ कि, या आफ्नो कुरा थोरै कुराहरू गर्छ कि, आफ्नो कुराहरू गर्छ कि, है। र अलिकति बुद्धिमानी मान्छेहरूले चाहिँ आइडियाहरू, प्लानिङहरू, भिजनहरू, रिसर्चहरूको, डाटाहरूको, रिसर्चहरूको कुरा गर्छ कि। यो बुद्धिमानी मान्छेहरूले पढेर कोही बुद्धिमानी हुँदैन कि। यो पढाइले त अहङ्कारी बनाएको छ कि ज्ञानी बनाएको छैन। ज्ञानको मुख्य उद्देश्य भनेकै लोभ, मोह, क्रोध, अहङ्कार, ईर्ष्यालाई हटाउनु, एउटा मोक्षको बाटोमा देखाउनु, परोपकारको बाटोमा अगाडि बढाउनु र सेवाभावमा अगाडि बढाउनु ज्ञानको मुख्य उद्देश्य हो। तर यहाँ चाहिँ के भएको छ, म डक्टर भएँ, ठुलो भएँ, म पढेको मान्छे, त्यो अहङ्कार भयो नि त, अज्ञानी भयो क्या त्यो। म डिग्री पढेको मान्छे, म पिएचडी गरेको, त्यो अहङ्कार भयो भने त्यो मान्छे ज्ञानी भएन कि अज्ञानी भयो कि, ज्ञानबाट टाढा गएको हो, होइन। म जान्ने म सुन्ने भन्ने त्यो मान्छे नजान्ने हो क्या, होइन। त्यही भएर हो। अब त्यो हुँदाखेरि चाहिँ
अस्ति मैले सामाजिक सञ्जालमा तपाईँको एउटा हिमालभरि स्याउ लगाइदिउँ होइन, त्यो खालको एउटा त्यो एकजना दोहोऱ्याइदिनुहोस् त, म त्यो शब्दको फ्यान हो कि।
होइन लगाऊ होइन। अनि हरेक बोटमा पैसा छ, हरेक झाडीमा पैसा छ। देशको खाउँ देशको लाउँ देशमै रमाउँ, विदेशबाट 14 खरबको खाने र कुरा लाउने कुरा टेक्नोलोजी ल्याएर देश बन्दैन। हिमालभरि स्याउ रोप्थ्यौँ, स्याउकै जङ्गल बनाउन के बिग्रिन्छ भने कति पर्छ बिरुवालाई? 100 रुपियाँ पर्छ। 100वटा बिरुवा एउटा घरे लाउँदाखेरि कति पर्यो? 10,000 रुपियाँ। 10,000 रुपियाँको लगानी गर्दाखेरि सिम्पल ल 10,000 जतिको कामदार लाग्ला। 20,000 रुपियाँ लगानी गरेर एउटा बोटमा 20,000 जतिको स्याउ फल्छ वर्षमा। 100वटा बोटबाट 20,000को फल्दाखेरि कति भयो? 20 लाख भएन। एउटा घरले वर्षको 20 लाख कमाउनु भनेको महिनाको 1.5 लाख कमाउनु होइन। महिनाको 1.5 लाख गाउँमै बसेर भएन भने के फेरि होइन, भयो त होइन।
एकदम।
यार्सा लगाऊँ, केसर लगाऊँ होइन, अगरउड के अरे हिमालको मात्रै कुरा होइन, रुदन्ती लगाऊँ, अचम्बरी। यो मान्छेले सोचेकै छैन। यो भन्ने नि मान्छेले अलिकति बढी नै हुन्छ, तर यो एकदमै महँगो कुरा हो क्या। यिनीहरू भनेको म्यासिभ महँगो कुरा हो। इभन यार्सालाई नि कल्चर गर्नु मिल्छ, यसलाई न 10 गुणा बढी फलाउनु मिल्छ।
तपाईँले अहिले जुन कुरा गर्नुहुन्छ धेरै जति मैले हेर्दाखेरि
पहाडभरि के अगरउड, रुद्राक्ष, बोती, चन्दन, श्रीखण्ड यो खालको बिरुवा लगाऊँ होइन, फलफुले फलफुल लगाऊँ होइन, हर्रो बर्रो अम्ला चिराइतो भाङ सब रोपौँ होइन, तराईमा मोरिङ्गा रोपौँ, वाटरमेलन रोपौँ।
हजुर
हरेक ठाउँमा हामीले चाहिँ आफै आफ लिची नै लिचीको जङ्गल बनाऊँ न, के बिग्रिन्छ? अक्सिजन नै दिँदै नदिनु त होइन, कि त आफूले लिचीले अक्सिजन दिन्न, यस्तो मात्र हुनुपर्छ भन्ने कुरा हो। अब अझै एउटा खतरा कुरा भन्छु न म हजुरलाई।
भन्नु।
अब हामी त एकदम साधक मान्छे, एकदम होइन तपस्वी मान्छे हामी। म त जङ्गलमा महिनौसम्म साधना गरेर बसेको छु क्या जङ्गलमा।
हजुर हजुर
अनि एक दिन चाहिँ के भन्दाखेरि भगवान् हामी जस्तो काम नपाएको त होइन नि त, यो जङ्गलमा यो झारपात पतिङ्गर यो सबै कुरा के काम यसको अब हुन्छ नि अब।
हजुर
ल ठिक छ, धेरै त जडीबुटी छन्, ल ठिकै छ होइन, केही कुरा जडीबुटी छन्, केही के छन् जङ्गलमा होइन। अनि मैले चाहिँ एकचोटि यो साधना गर्दा गर्दै चाहिँ कहिलेकाहीँ देवी देवताहरूसँग कुरा गर्न सकिन्छ कि होइन, कहिलेकाहीँ शिवसँग कुरा गर्न सकिन्छ, कहिले भैरवसँग कुरा गर्न सकिन्छ, कहिले बुद्धसँग कुरा गर्न सकिन्छ, जोसँग पनि सकिन्छ कि, त्यो ज्ञानको एक्सचेन्ज हुन सक्छ कि यो कुराहरूमा।
हजुर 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 हजुर
एक दिन महालक्ष्मीसँग कुरा भइरहेको थियो हाम्रो यस्तै यस्तै बेलामा होइन। अनि यो हे माता यो के हो, यो के का लागि हो यो सबै होइन, यो झार यो पतिङ्गर के काम हो अब होइन, यिनीहरू यो सबै होइन।
यो जङ्गल जताततै झारै झार पात पतिङ्गर सबैतिर छ। अनि भनेर सोधेको, अनि के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ देवभूमि हो नि त, यो नेपाल त देवभूमि हो, त्यसमा दुईवटा फुल लाग्थ्यो, अरू पात हालिदिए होइन, हरेक होइन, अरू यस्तै यस्तै पातहरू पटुल होइन, दुई चारवटा पातहरू राखिदियो, दुई चारवटा बेलका पात राख, दुई चारवटा पिपलका पात राख, अरू यस्तै झार राखिदियो, बेचिदिए। शिवजीको ठाउँको प्रसाद फुल बनेर संसारभरिलाई पुऱ्याइदियो तैँले, 3-4 अरबलाई पुऱ्याइदियो। यो मुक्तिनाथको प्रसाद भनेर, मुक्तिनाथको फुल भनेर, यो लुम्बिनीको फुल, पशुपतिनाथको फुल, पशुपतिनाथको जल भनेर पुरानो सबै फुल राख्नु त पर्दैन नि त। दुई चारवटा फुल हालिदिने, दुई चारवटा बेलपात पिपलपात हालिदिने, अरू पात हालिदिने होइन। अब त्यो हुँदाखेरि के पनि nothing is waste in this country टाइपको रहेछ कि, खतरा कुरा रहेछ यो कुराहरू चाहिँ।
होइन, हाँसो लाग्छ तपाईँको त्यो बोलाइले पनि होइन, मलाई त्यो एकदम कति छुने खालका छन् कि हामीलाई सामान्य लाग्छ, तर अहिले तपाईँले भन्दै गरेको कुरा आजको 50 वर्षपछि सोचेर बोल्नुभएको छ कि तपाईँले पहिलेबाट बिरुवा लाउन थाल्ने, उहाँले भने जस्तो गर्न थाल्ने हुने।
हो क्या, जस्तो देश बनाउनलाई पैसा आउनु पऱ्यो नि त, एक महिनामा पैसा आउनुको च्याउ रोपौँ। नेपाली किसानहरूले 1000 वर्ष अगाडि जे गर्थे अहिले पनि त्यही नयाँ कुरा के गरेको छ, नयाँ गरौँ न हामीले अलिकति होइन र। अनि के छ भन्दाखेरि चाहिँ नयाँ के गर्ने भन्दाखेरि त अब काम त पुरानो तरिका नयाँ के। जस्तो हामीले बिरुवा रोप्दा पनि जे पायो त्यो बिरुवा किन रोप्ने, पैसा आउने रोपौँ, फलफुल आउने रोपौँ होइन, के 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 अनि मिहिनेत गर्नै पर्यो, लाउनै पर्यो।
आखिर मेहनत गर्नै पर्यो, खन्न पर्यो।
बाटोमै बिरुवा रोपिरहेको हुन्छ कि त फुलै फुल हुने टाइपको झापा टाइपको त्यो खालको बिरुवाहरू पनि रोपौँ।
अनि झापा भन्दाखेरि अहिले मलाई कता कता अर्कातिर मोडिन मन लाग्यो है तपाईँसँग।
अनि छोडिदियो, हामी व्यक्तिको कुरै नगरौँ है।
हामी नै मैले भन्न खोजेको त्यो झापा व्यक्तितिर त म जीवनमा जान्न र मैले राजनीतिको कुरा पनि गर्दिनँ। सायद
जस्तो झापाकै कुरा गर्नु पर्यो भने जस्तो झापाकै इतिहास भन्छ त, झापा कसरी भयो।
झापा त्यति राम्रो फुल रोप्या होलान्। तपाईँले त्यो चुनाव चिन्हकै मैले दोहोऱ्याउन थाल्छु होइन, निकोलस भुसाल भन्दा बित्तिकै घन्टी भन्ने छ नि, त्यो मेटाउनलाई तपाईँले के गर्नुभएको छ अहिले?
अहिले चाहिँ मैले जुत्तालाई ब्रान्डिङ गरिरहेको छु देशभर। जुत्ता पपुलर हो, घन्टीभन्दा पनि पपुलर हो, संसारभरि नै पपुलर हो होइन, भावना पनि छ, सबै छ।
पपुलर छाडी त त्यसमा त बडा भावना पनि छ है, त्यसको एउटा
मैले त्यसको जुन महत्त्व छ नि त होइन, जो त्यो भनेको 18,000 शहीदको प्रतीक पनि हो कि, माओवादीको पालामा मऱ्यो नि देशै बन्ला भने मरेका हुन्, त्योभन्दा अगाडि मरेका नि शहीदको प्रतीक, हरेक शहीद र हरेक घाइतेको प्रतीक, एउटाको व्यक्तिको होइन कसैको पनि यो जुत्ता भन्ने कुरा।
हो नि,
अनि त्यस्ता जुत्ता अरूका पनि थिए, सबै कुराहरू थिए, त्यो भएर चाहिँ हो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो शहीदहरूको त्यो घाइतेहरूको चाहिँ जे सपना थियो त्यो नमरोस् भनेर चाहिँ मैले गरिरहेको छु। अहिले मेरो मेन भनेको चाहिँ के छ भन्दाखेरि जुत्तालाई चिनाउनु र आफ्ना एजेन्डाहरू चिनाउनु। लगभग हाम्रो योजनाहरू पनि लगभग नेपालीहरूले धेरैले सुनिसके, बुझि पनि सके, लगभग 20-30% नेपालीले बुझिसक्यो हाम्रो कुरा। देश गरिब होइन क्या सर है, यो विदेशीहरूले लडाएर हो र त गरिब छस् गरिब छस् भनेर हजारजनाले भन्यो भने तपाईँ गरिब हुनुहुन्छ क्या सर।
अटोमेटिक मनमै त्यही छाप पर्छ कि।
अब के छाप पर्छ क्या
अब भगवान्सित कुरा भएको त मनबाटै हो, आखिर गऱ्यो सोध्यो, भगवान्सित अहिले बोलेँ म त्यो सोचेँ भन्नुहुन्छ नि, आखिर त्यो मनले सोचेको त हो त्यो आखिर होइन।
हो, मनै त हो नि। हामी साधना गर्दा गर्दै योगमा तपाईँ लोकमा ट्राभल गर्नु सक्छ, चेतनाको स्तर हुन्छ क्या सर। अहिले हाम्रो चेतनाको स्तर राक्षस नर्कलोकको जस्तो छ कि होइन।
भोलि भोलि भोलि
हामी खास यो चेतनाको स्तर चाहिँ यो 14 लोक भनेको 14वटा एक ग्रेडको चेतना हो क्या सर। जस्तो पृथ्वी लोक भयो, माथि भूरलोक, भुवरलोक होइन, त्यसपछि स्वर्गलोक, त्योभन्दा माथि ब्रह्मलोक, वैकुण्ठलोक, शिवलोक भयो नि त, अताल पितल रसतल होइन। त्यो चेतना हो कि हामी कुन चेतनामा जिरहेछौँ भन्ने कुरा हो कि। हामी मान्छे भएन, मान्छे हुनु तिनवटा कुरा हुनुपर्छ। एउटा कुरा चेतना, चेतना नै कतिको हुनुपर्ने भन्ने छ कि होइन। कमसेकम पनि मान्छे हुनुलाई चाहिँ 7औँ ग्रेडको चेतना हुनुपर्छ कि। अहिले हामी राक्षसको चेतनामा छौँ, हामी मानव कहाँ भएको छौँ? हामीमा करुणा छ? छैन। हामीमा भावना छ? वसुधैवम कुटुम्बकम हाम्रो भाव हो नि त, त्यो त भावना हुनुपर्ने हो नि त होइन, त्यो त हुनुपर्ने हो नि त। त्यो भावना, त्यो भावै छैन हामीमा मान्छेको। हामी पहिला मान्छे बन्नु पर्यो। खास मेरो दुइटा मात्रै उद्देश्य, मान्छेलाई मान्छेलाई बनाउने, नेपाललाई नेपाल बनाउने र संसारकै धनी बनाउने, त्यति हो। नथिङ मलाई अरू केही बनाउनै परेको छैन होइन। अनि
तपाईँले भोलि मलाई लाग्छ यो जुत्ता चिन्हलाई तपाईँले त्यत्तिकै सजिलै सामान्य सोचाइबाट ल्याउनु भएको छैन। तपाईँले कुनै पार्टी त दर्ता गर्नुभएको छैन?
पार्टी छ हाम्रो, नेपाल जनसेवा पार्टी भन्ने। हामीले कोरोना अगाडि नै, के अरे कोरोना अगाडि होइन, यो मेरो अनसन योभन्दा अगाडि नै गरेको हो होइन, धेरै अगाडि नै गरेको। हामी ठुलै टिमहरू छौँ यसमा छन चाहिँ, हामी अहिले 27-28 जना केन्द्रीय सदस्यहरू, अहिले हामीले त्यसलाई 70-80 जना नै पुऱ्याइरहेको छौँ त्यसलाई बढाएर होइन। अनि अब यसबाट चाहिँ हामीले 165वटा ठाउँबाट उम्मेदवार उठाउने भन्ने सोचेको थियौँ पहिला, तर 495 जना आएको थियो हामीसित उठाएकालाई फर्म भरेर। अनि मसँग अहिले पनि छ त्यो फर्महरू, सबै कुरा रेडी नै छ। तर मलाई चाहिँ अहिलेलाई नउठाऊँ जस्तो लाग्यो, किन भन्दाखेरि मान्छेहरूलाई नयाँ नयाँको आश छ, त्यो नयाँ नयाँ धेरै लड्यो, सबै ठाउँमा लड्यो भने चाहिँ के हुन्छ भन्दा पुरानै आउने चान्स बढी हुन्छ, पुराना खुसी हुन्छन् भनेर त्यसलाई साइलेन्ट राख्यो हामीले, सबैले साइलेन्ट राख्यौँ, हल्ला पनि गरेनौँ, केही पनि भनेनौँ। अनि पछि चाहिँ अब यसलाई चिनाउनु त पऱ्यो भनेर चाहिँ हामीले 8-10 ठाउँमा उठायौँ, म आफै पनि यहीँबाट उठेँ होइन। अनि उठ्दै गर्दा हामी खास हाम्रोमा अरू 9वटा पार्टीले पनि हामीलाई साथ दिएर हामीलाई प्रधानमन्त्रीको अगाडि बढाउने भनेर पारित भइसकेको थियो।
तर अब ठिकै छ, हाम्रो त उद्देश्य भनेको त देश बनाउने हो नि त, आफू बन्ने होइन नि त, होइन? हाम्रो उद्देश्य भनेको आफू धनी हुने होइन, देशलाई जनतालाई धनी बनाउने हो नि त। हाम्रो उद्देश्य भने आफू जित्ने होइन, देशलाई जिताउने हो नि त। हाम्रो उद्देश्य आफ्नो घर त बनेकै छ, बाबुको आमाको घर यहाँ छ, बा हजुरबा हजुरआमाको घर अर्कै छ, मलाई के घर बनाउनु पऱ्यो? परेन नि त, होइन र? देशको धरोहर चाहिँ बन्नु पऱ्यो नि त, होइन? देश त बन्नु पऱ्यो नि त। भोलि अनि यो घर छ, अब म अमेरिका गएँ, दाइ अस्ट्रेलिया गइदिएँ, यो घरमा खाली भयो, अब के खाम यो घर बनाएर भएन नि त त्यो त, होइन र? जस्तो हामी जन्मेकै सेवाको लागि हो कि। तपाईँ नि अस्ति रेस्टुरेन्ट गर्नुभयो, सेवै गर्नुभयो, कसैले उत्पादन गरेछ सेवै गरेको छ, कसैले गाडी चलाइरहेको छ उसले पनि सेवा गरेको छ। हामी जन्मेकै सेवाको लागि हो कि, आफ्नो ठाउँबाट सेवामा जन्मेको छ। तर आफ्नालाई सेवा गर्न जुन मजा छ बाहिरकालाई छैन नि त। मेरै आमा बिरामी छन्, मेरै बा बिरामी छन्, होइन? मेरै हजुर हजुरआमा नि अलिअलि रोग कसलाई छैन, सबैलाई छ नि त। मलाई उहाँहरूलाई उपचार गर्दा हुम्ला जुम्ला गएर मेरै हजुरबा जस्तै बाहरू त हुने सबै, मेरै हजुरआमा जस्तै त हुने सबै बा भयो।
100%।
म त जसलादेखि त्यही देख्छु, मेरै भतिजी छ, सबै छोराछोरी बालबालिकाहरू उस्तै त हुने, होइन? मेरै हुनुपर्छ भन्ने छैन नि त। सबैको छोराछोरी आफ्नै छोराछोरी, सबैको दाजु आफ्नै दाजुभाइ, आफ्नै दाजुभाइ आफ्नै छोराछोरी आफ्नै भनौँ न त हजुरबा हजुरआमा बा आमाहरूलाई सेवा गर्दा जुन आनन्द छ नि त। तपाईँ विदेश जानुभयो त्यो आनन्द छ त? खुसी छ त? पैसा ठुलो घरमा खुसी छ त?
दिनमै युवाभरि कोही पनि छैन गाउँमा।
होइन। अनि
पढेपछि तपाईँको 11-12 पढेपछि अब हाम्रो अलि पहिला त
मलाई सबभन्दा दुःख लाग्ने कुरा के हो भन्दाखेरि सर है, हजुरआको पालामा कोइला विदेश जानु परेन, साहुै थियो हाम्रो हजुरबा, मालिकै थियो। बाह्रको पालामा नि त्यति विदेश जानु त्यो कसैलाई परेन, जिन्दगी चलेको थियो, खान पुगेको थियो, बस्न पुगेको थियो, लाउन पुगेको थियो। अनि हाम्रो पालीमा चाहिँ कि आकाशै खस्यो कि पृथ्वी उल्ट्यो कि के भएर हामीले खानै नपुग्ने, बस्नै नपुग्ने, होइन?
त्यही त भन्छु, आखिर धरती कतै हराएको पनि छैन।
गाउँमा केही नहुने, होइन? मलाई सबभन्दा दुःख लाग्ने यही कुराले हो कि फेरि अब बारी त्यही छन्, खेत त्यही छन्, पैसा नि खान हो लाउन हो, खानेकुरा पनि खेतमै हुने हो, लाउने कुरा नि बारीमै हुने हो, सबै कुरा हुने हो। अनि हाम्रोमा चाहिँ बाआमा बाबुआमा बसेर सबैजना परिवार बसेर दसैँ कस्तो थियो, तिहार कस्तो थियो, तिज कस्तो थियो, मेला कस्ता थिए। मलाई सबभन्दा दुःख लाग्ने कुरा भनेको हाम्रो भनेको कामै हुन्थेन क्या हाम्रोमा। यहीँ हुनुहुन्छ मम्मीहरू सबैजना, होइन? आज मेला, धान काट्ने मेला, गहुँ काट्ने मेला, जौ रोप्ने मेला, मकै छोडाउनलाई गाउँभरि जन्मेर गाउँखाने कथा भन्दै गर्ने, कहिले चाहिँ काम आउला, कहिले चाहिँ रोपाइँ जात्रा होला, मेला होला भन्ने सोच्थ्यौँ हामी, त कुरेर बस्थ्यौँ कि, होइन र? हामी नोकर, हामी कसैको नोकर हुन जन्मेको छ? नोकरी गर्नलाई, नोकरी गर्नु भनेको नोकर हुनु हो कि होइन भन्नु न?
100% 100%
हामी जो गएर गिर्नलाई जागिर गर्न जन्मेको हो, हामी चाकरी गर्न जन्मेको, हामी गुलियामको दुनियाँको दास हो। 365 दिनमा 364 दिन मेला पर्व हाम्रो, अर्म पर्म ऐचो कति खतरा कुरा सोच्नु त यसो यसको भाव बुझ्यो भने के भन्दा सिम्पल लाग्ला, तर लास्टै खतरा दामी कुरा हो नि यो। संसारमा यतिको मिलेको कल्चर, यतिको मिलेको समाज, यतिको मिलेको कहीँ थियो सर? चार गाउँ पारी कसैले खान पाएन भने गएर सहयोग गर्ने हाम्रो समाज हो कि होइन?
थिएन
चार गाउँ पारी कोही बिरामी भयो भने गएर हामीले उपचार गर्ने हाम्रो समाज हो कि होइन? हो नि त।
यो सबै।
अहिले आएर र विदेशीहरूले हामीलाई लडायो क्या सर, आएर कब्जा गर्न खोजे, हामीले जित गरे, हाम्रो उजिर सिंह थापाले लडेको थिए होइन सबैले मिलेर।
हजुर,
तर अङ्ग्रेजहरू कसरी छिरे भन्दाखेरि चाहिँ हामीलाई कहिले जातको नाममा लडाए, कहिले पार्टीको नाममा लडाए, कहिले वर्गको नाममा लडाए, कहिले मार्क्सवाद लेनिनवाद भनेर लडाए, कहिले काङ्ग्रेस भनेर लडाए, कहिले कम्युनिस्ट भनेर लडाए, कहिले अहिले नयाँ नयाँ व्यक्तिका नाममा लडाउँदैछ। अहिले रिसेन्टली चाहिँ पुस्ताको नाममा लडाउँदैछ, कहिले जेनजी हो, जेनवाई हो, जेन एक्स हो। हामी सबै नेपाली भन्ने हामी भावना किन आउँदैन हामीमा?
त्यो जेनजी भन्ने शब्द त तपाईँको
हामी हामी अनि अनि होइन अहिले पुस्ताको नाममा लडाउन खोजिरहेको हुन् कि, यो कुरा बुझ्नु न चाहे
यो त एक्कासी भाइरल भयो, यो शब्दै थाहा थिएन कि, शब्दै थाहा थिएन पहिला मान्छेलाई।
होइन ठिक छ। अब भनौँ न, अब यो सब रणनीति हुन्छ क्या सर, विदेशी रणनीति हुन्छ, त्यो अनुसारले पृथ्वी चल्छ क्या सर, होइन?
कोहीले जातको उसबाट लडाएको छ तपाईँको, कोहीले धर्मबाट लडाएको छ।
कहिले जात अनि अहिले अनि हामी सबै नेपाली हौँ, हामी सबै वीर गोर्खाली हौँ भन्ने भाव हुनु पऱ्यो नि त। त्यो त भाव हुनु पऱ्यो नि त। त्यो भाव नभएर बिग्रेको हो क्या। हेर्नुहोस् त ल, एउटा मान्छे मऱ्यो भने पार्टी लिएर जान्छन् भने त्यो किन चाहियो चाहे पार्टी र साथी, किन चाहियो राजनीति त्यसमा? अहिले म चुनावमा उठेको छु, सपोज विष्णु पौडेल हुने, सुलभ हुने, भनौँ न चुन्नु हुने, अरू कोही दुई चारजना अरू पनि होला नि होइन? अनि सबै मिलेर यो ठाउँ बनाउने हो नि त, हामी किन लड्नु पऱ्यो एकअर्कासँग? हाम्रो कम्पिटिसन त ग्लोबल हो नि त। हामी त पृथ्वीमा चाहिँ हामी सबै नेपाली मिलेर अरू देशभन्दा धनी कसरी हुने भनेर सोच्नुपर्ने हो नि त। हामी सबै मिलेर चाहिँ यो रूपन्देहीलाई कसरी राम्रो बनाउने भन्ने सोच्नुपर्ने हो नि त। आफू आफू लड लाडा लड मारा मार काटा काट गरेर जन्मेदेखि अहिलेसम्म बस्न खान दिएनन् हामीलाई। हेर्नुहोस् अब होइन, हामी 50 सालमा जन्मेको, 52 सालमा लड्न सुरु गरेँ आफू आफू होइन। अहिलेसम्म हामीलाई हाँस्न दिएछन् सर हाम्रो पुस्तालाई। किन हाम्रोमा यस्तो फ्रस्ट्रेसन छ थाहा छ?
अनि हाम्रो पुस्ताले फेरि सबै भोग्यो कि, भोग्न पनि तपाईँको यो जनेउता भोग्यो, राजा पनि अलिअलि भोगियो होइन, भूकम्प भोगियो, कोरोना भोगियो, यो जेनजी भन्ने भोगियो होइन।
भोग्न पाइयो, भाग्य कुरा हो। अनि भोगियो, अहिलेसम्म हाँस्न दिएनन् कि यिनीहरूले सर। म हाँस नेपालमा हाँस्न र बाँच्न सिकाउन आएको हो क्या होइन।
तपाईँसँग है कता कता समय थियो होला, तपाईँसँग बोलेरै मलाई त्यो थाक्दिनँ, सुनेरै थाक्दिनँ होइन।
अनि
कति कुराहरू मैले एउटा कुरा जोडेँ है निकोलस, किन भन्दा तपाईँको अब कति औषधि हुने कुरा थोरै थोरै जोड्छु मैले।
भने सर, अब बेर भयो फेरि सर, अब गर्दैन चाँडो।
त्यो गाँजा खेतीको बारेमा होइन, त्यसका थोरै थोरै यति त्यसको बारेमा बोलिदिनु न।
ल ल गाँजा नेपालको लागि वरदान हो, अभिशाप होइन। हर्रो बर्रो चिराइतो अम्ला र गाँजा पञ्च जडीबुटी हुन्। गाँजा भनेको जडीबुटीको राजा हो। हामीले खानालाई कहिले पनि वैधानिक गर्नु भनेको होइन। नेपालमा अवैधानिक भएको अमेरिकाको पहिला अमेरिका गरिब थियो, नेपाल धनी थियो। अमेरिकन भागेर रोल्पा रुकुम जान्थ्यो, अहिले रोल्पा रुकुमबाट भागेर अमेरिका जान्छ, त्यति फरक भएको छ कि अहिले, बुझ्नुभयो नि होइन।
भयो भयो।
1973मा त्यतिखेर चाहिँ अमेरिकामा के भन्दा बिग इकोनोमिक क्राइसिस थियो। रिचार्ड निक्सन प्रेसिडेन्ट थियो, त्यसको बुढी थियो, अर्को त्यसको साथी नान्सी भन्ने थियो। तिनीहरू दुईटी केटीहरू दुईटी मिलेर यो पनि मिलेर अमेरिका सरकारले एउटा अनुसन्धान गर्यो, अमेरिकाको युवाहरू संसार कुन कुनामा जाने जाने फर्केर आउँदै नआउने हो। तनाव अमेरिकामा युवै भएन कि नेपाल जस्तै भयो अहिले, गाउँमा युवा छैन नि, अमेरिकामा चाहिँ युवै भएन, युवाको क्राइसिस भयो। कहाँ जाँदो रहेछ भनेर अध्ययन गर्दाखेरि नेपाल आउँदो रहेछन्। बब मार्ली पनि, जिमी हेन्ड्रिक्स पनि सबै फर्केर जाँदै नजाने आनन्दले बस्ने भनेपछि चाहिँ त्यो भएन भनेर चाहिँ उनीहरूले नेपालमा अवैधानिक गरेर अमेरिकामा अर्को वर्ष वैधानिक गरे हो कि गाँजा चाहिँ। मैले खानाको लागि होइन, मेरो गाँजा स्टोर छ नि देशभरि गएर हेऱ्यो हुन्छ, गाँजाको नभन्ने चिजै होइन होइन। जस लाउने कुरा सबै कपडा बन्छ, बोक्राबाट इँटाबाट बन्छ, इँटा बन्छ, घर बन्छ होइन, यो पातबाट चिया बन्छ, प्रोटिन पाउडर बन्छ, तेल बन्छ, सब कुरा बन्छ कि गाँजाबाट के छ। एउटा बोट गाँजाबाट 1 लाख रुपियाँसम्म आउँदो रहेछ कि सर, एउटा बोटबाट।
एउटा बोटबाट त्यो गर्न पाइन्न,
अनि एउटा सालहरू हेर्नु न, हाम्रो जङ्गलमा कुहेर गइरहेछन्, केर गइरहेछन् अहिले है।
त्यो काटेर फेरि मुढा मुढा बनाएर पनि जङ्गलमा कुहाएको पनि मैले धेरै जङ्गलहरूमा देख्छु कि।
बाजुरातिर त गाँजाको जङ्गलै पाइन्छ कि, जङ्गलै जङ्गल छ,
अनि एउटा बोट गाँजाबाट 1 लाखसम्म आउँदो रहेछ क्या हामीले हेरेको के सर।
जङ्गलै।
भनेपछि त हजारवटा बोट रोपिदिउँ न, कति पैसा भयो त्यसपछि होइन। किसान त्यत्तिकै धनी भएन भन्नाले खाने होइन, हामीले नेपालीले विदेशमा बेचिदिउँ न होइन। र इन्डिया जस्तो देशले 30 खरबको चाहिँ गाँजाको प्रोडक्ट बेच्छ,
सुन्नुहोस् न, मैले
औषधि उक्ति बन्छ
सुन्नुहोस् न, जस्तै
चाइनाले 40 खरबको बेच्छ, अमेरिकाले 50-60 खरबको बेच्छ।
औषधि उक्ति बन्छ त्यसको।
नेपालको बजेटभन्दा धेरै त इन्डियाले गाँजाको प्रोडक्ट बेच्छ भने सोचौँ त ल, चाइनाले हाम्रो गाँजाको प्रोडक्ट बेच्छ भने सोचौँ त ल, हाम्रो देशमा चाहिँ के पनि गर्न नपाउने रे कि फेरि अब
तपाईँ के अरे अर्घाखाँचीको मान्छे, म गुल्मीको मान्छे, हाम्रो गाउँको हावापानी बराबर मिल्छ होला होइन।
होइन।
अब हाम्रो गाउँमा धेरै बिघा जमिन बाँझो छ, त्यसलाई अहिले तत्काल हामीले के गर्न सकिन्छ?
अब सोचौँ न तत्काल के गरौँ भन्दाखेरि चाहिँ जस्तो पहिला सुरु सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर चारवटा बनाऊँ गाउँमा, 300 जनाको टिम बनाऊँ। तपाईँको पुर्कोट गाउँपालिका होइन, पुर्कोट मदानी गाउँपालिका होइन, मदानी गाउँपालिकामा के गरौँ भन्दाखेरि त्यहाँको युवाहरू हामी सबैले चाहिँ प्रत्येक गाउँपालिकामा चाहिँ बनाऊँ, खर्च लाग्दैन।
हजुर, मदनी गाउँपालिका
300 जनाको टोली बनाऊँ, 300वटा घर छन् कि एउटा पालिकामा होइन, 3000 घर हुन्छन्, त्यो मध्ये 10 जनामा एकजनाले हाम्रो कुरा पत्याइदियोस्, एकजनाले मानिदियोस् के, 9जनाले नमानिदियोस् के, 90%ले हाम्रो कुरा नपत्यायोस् के, पत्याउने हामीलाई 10% एकजना चाहियो कि 9जनामा चाहिँ। त्यो मान्छेलाई लिएर चाहिँ हामीले त्यो मान्छेको सबैलाई मेम्बर बनाएर चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ उनीहरूलाई तालिम दिने, हामीले च्याउ खेती सम्बन्धी तालिम दिने, जडीबुटी खेती सम्बन्धी तालिम दिने, अगरबत्ती रुद्राक्षपत्री चन्दन सम्बन्धी तालिम दिने होइन। अर्को चाहिँ हाम्रो भनौँ न, अर्को भनेको चाहिँ हामीसँग यो के अरे फलफुल सम्बन्धी तालिम दिने, तरकारी सम्बन्धी तालिम दिने, यो सब मोरिङ्गाहरू सम्बन्धी सबै सम्बन्धी तालिम दिइसके पछाडि तपाईँको जुन एरिया छ नि त्यो 300वटा घर मिलेर त्यसलाई चाहिँ सामूहिक खेती प्रणालीमा लानु पाए राम्रो। र कसैले इन्डिभिजुअली गर्छ भने पनि बिरुवाहरू दिने कि सङ्कलन केन्द्रमा उनीहरूको उत्पादन किनिदिने, वितरण केन्द्रबाट हामीले चाहिँ के दिने, मल दिने होइन, तालिम दिने, सबै दिने होइन, नर्सरीबाट बिरुवा सप्लाई गर्ने र कोल्ड स्टोरमा काम भइहाल्यो सबै कुरा
त्यो अहिले तत्कालै गर्छु भने नि सम्भव छ यो कुरा?
गरिरहेको छौँ हामीले। पाल्पाको उयो त तिनौ गाउँपालिकामा, रामपुर गाउँपालिकामा, सूर्यगढी गाउँपालिकामा, दोलखाको त्यो गाउँपालिकामा, मेरै गाउँपालिकामा मालरानीमा अहिले मैले गरिरहेको छु। यतापट्टि चाहिँ गङ्गामा हामीले सुरु गरिसक्यौँ, कपिलवस्तुको उत्पादन हामीले किनिदिन्छौँ अहिले होइन, नवलपरासीमा हाम्रो सुरु भइसकेको छ।
तपाईँको उताको समय
अब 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 के छ भने अब हामीले सल्यानमा कपुरकोटमा हाम्रो एउटा सङ्कलन केन्द्र त्यहाँ छ, त्यसलाई हामीले व्यवस्थित गराउँदैछौँ। अब हामी रोल्पाकोलाई व्यवस्थित गराउँदै जाँदैछौँ। हाम्रो बागदुल्लामा त्यहाँको उत्पादनहरू ल्याएर प्युठानको त्यहाँबाट हामीले चाहिँ यतातिर गर्ने उसमा छौँ। त्यही भएर यो गाह्रै छैन कि, केही पनि गाह्रो छैन। 300वटा घर मिलेर 3-3 हजार उठायौँ भने पनि 5-5 हजार उठायौँ भने 15 लाख रुपियाँ हुन्छ कि सर। अर्को 15 लाख रुपियाँ हामीले लगानी ल्याइन्छौँ, ग्यारेन्टी भयो। मैले कहीँ न कहीँबाट तपाईँलाई 50% लगानी म ल्याइदिन्छु, तर 100% लगानी गऱ्यो भने चाहिँ उनीहरूले कामै गर्दैनन् कसैले होइन, कामै गर्दैन।
100% यो चाहिँ सही हो, सही हो।
50% चाहिँ हाल्नुहोस्, 50% ग्यारेन्टी। म सरकारमा जित्नै परेन, म मन्त्री हुन पनि परेन, म केही हुनु परेन, म आफै ल्याइदिन्छु तपाईँहरूलाई। ल अहिले मसँग 25 लाख कफीका बिरुवाहरू रोप्ने प्लान छ होइन, 25 लाख।
25 लाख
गुल्मी मात्र 1 लाख कफीका बिरुवा छन् गुल्मीमा मात्रै होइन। अब अर्घाँचीमा भएको अब मान्दैनन् मान्छेहरूले भन्नाले कि पालिकाहरूले अब पताउनु त पताउँछ, गर्नुपर्छ भन्ने पनि छ, तर यिनीहरू आयो भने हामी चाहिँ साइड लाग्ने हौँ कि भन्ने डरले गर्दाखेरि रोकिरहेछन् अहिले।
डर त्यो छ कि तपाईँको 10
त्यही भएर प्रत्येक रोपनीमा 1 लाख रुपियाँ कमाउन सकिन्छ। तपाईँ कति रोपनी जग्गा मदानीमा?
कति बिघा भन्नु धेरै छ नि।
होइन, लगभग 50-60 रोपनी होला होइन। प्रत्येक रोपनीमा 1 लाख कमायो भने 50-60 भने 60 लाख भयो। अनि वर्षको 60 लाख तपाईँले त्यही वर्ष कमायो भने तपाईँलाई विदेश जानु पऱ्यो कसैलाई, कसैलाई पर्दैन कि सर। ग्यारेन्टी भयो मेरो, ढुक्कै ग्यारेन्टी सहित है। जतिजना हाम्रो अब भनेको हामीले कृषि सेना बनाइरहेको छौँ र निर्माण सेनाहरू बनाइरहेको छौँ होइन। कृषि सेना चाहिँ हामीलाई 2 लाखको टार्गेट, यिनीहरूलाई महिनाको 50,000 कमाउने हाम्रो ग्यारेन्टी बनाउँछौँ, ग्यारेन्टी सहित तर भने अनुसारले काम गर्न पर्यो, मान्न पर्यो होइन। त्यो अनुसारले हामीले सक्सेसफुल पनि भइसक्यो यो कुरामा होइन। त्यो भएर चाहिँ अब धेरै कुराहरू नगरौँ, अब कामतिरै लागौँ फेरि है।
कामतिर लागौँ, बडो बडो मजा आयो, बडो।
अब होइन।